नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। तपाईँ अहिले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ र हामी कार्यक्रममा उपस्थित भयौँ ज्योतिषका कुरालाई विज्ञान सम्मत तरिकाले राख्नका लागि। तपाईँ हामीलाई टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा अहिले भर्खरै सोध्न सक्नुहुन्छ। जन्ममिति, जन्म समय, जन्मस्थान यी कुरा बताउनु पर्ने हुन्छ। अब नजिक नजिकमा सोह्र श्राद्ध सकिएर दसैँ आउँदैछ, दसैँको माहौल छ, दसैँको अग्रिम शुभकामना। पहिला पहिला गाउँठाउँमा अब दसैँ आयो भन्ने कुरा दुई चारवटा कुराहरू रहन्थे। ढिकी जाँतो, पिङ हाल्ने, रोटे पिङ वा लिङ्गे पिङ वा बाँध्ने होइन, त्यो डोरीहरू बाँध्ने, गाउँमा युवा जमात भेला भएर ल यसरी दसैँ मनाउने, सरसफाइ गर्ने, टोल टोल सफाइ सफाइ गर्ने, पिङ लगाउने, यहाँनिर चाहिँ बाट पाटा उठाउने अनि बाट्ने, बाँस यहाँ यहाँबाट ल्याउने अथवा अलिकति पैसा खर्च गर्ने अथवा श्रमदान गर्ने, ढिकी कुट्ने, कसो कसो आउँथ्यो। ओहो, यसपालि दसैँमा मेरो यति दक्षिणा उठ्छ अनि यति चाहिँ भेला हुन्छ, पोहोर यति भएको थियो हुन्छ नि। बालापनको दसैँ वर्षभरि पर्खेर नयाँ लुगा लगाउँदाको खुसीको क्षण होइन, भिन्न किसिमको हुन्थ्यो दसैँ। सानाको दसैँ हामीले सम्झिँदै अब दसैँ आउँदैछ। दसैँमा सबैको दसैँ होस्, कसैको दशा नबनोस्, कसैका लागि तपाईँ दशा प्रदायक अथवा बाधक अथवा एकदम यसले त मलाई साह्रै गर्नु नगर्नु गरो, साह्रै धोका दियो, दुःख दियो भन्ने नबन्नुहोस् होइन। दुर्गा माताको आशीर्वाद सँगसँगै व्यक्तिको आशीर्वाद, व्यक्तिको पनि शुभ आशीर्वाद रहोस्। यो कुराकानी अग्रिम शुभकामना व्यक्त गर्दछौँ। हामीलाई अहिले भर्खरै टेलिफोन गरेर सोध्नका लागि स्टुडियोमा दुईवटा टेलिफोन नम्बरहरू छन्। एउटा नम्बर 01 47 20 994, अर्को नम्बर 01 472 1894। दुईवटा नम्बरमा जुनसुकै नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ। अनि जनकज्यूले साथ दिँदै हुनुहुन्छ प्रविधिमा। र यो दसैँको विशेषतामा हामीले हाम्रो मन्दिरमा, कार्यालयमा र सँगसँगै तपाईँको अफिस कार्यालयमा केही पूजा आया आजा आराधना लक्ष्मी माता, दुर्गा माताको, श्री महाकाली, महालक्ष्मी, महासरस्वती, त्रिगुणात्मिका नवदुर्गा देवीको पूजाको आयोजना गर्दैछौँ। यसको सूचना पनि प्रवाह गर्नेछौँ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार,
नमस्कार।
कुन ठाउँबाट,
महाराजगञ्जबाट चन्द्रकृष्ण,
अहिले कसको बारेमा?
छोराको बारेमा।
जन्ममिति प्लिज।
2059 साल
अनि
फागुन 18 गते बिहानको 10:30 बजे।
18 गते फागुन महिना 2059 भन्नुभयो, 5 र 9 समय बिहान
हजुर, बिहान 10:30 बजे,
10:30। जन्मिएको जिल्ला
काठमाडौँ।
काठमाडौँ। अहिलेसम्मको राशि हेर्दै हुनुहुन्छ कुम्भ राशि, फागुन महिनाको कुम्भ।
पढाइ र स्वास्थ्य सम्बन्धी।
ल ठिक छ, हामी कुराकानी जोड्छौँ, सुन्दै गर्नुहोला। अब तपाईँको मान्छेको जन्ममितिले चतुर्दशी तिथि औँसीको ठिक्क अगाडि यो आयो, ग्रह स्पष्ट 9 घटी छ, 59 घटीसम्म चतुर्दशी तिथि छ। चिसोसँग र हताशसँग, छिटै हताश हुने होइन, नगरौँ कि क्या हो यो काम जस्तो लाग्ने, छिटै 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 मस्तिष्क परिवर्तन हुने सङ्केत गर्दछ। यो कुरालाई विचार गर्नुपर्ने हुन्छ। यसलाई स्थायी बनाउने कुनै विधि अपनाउनु होला होइन। रोगहरू हुन्, यी मानसिक रोगहरू हुन्। अब सँगसँगै यहाँनिर शिक्षा अन्तर्गतको कुराकानी जोड्नु भएको छ। 6 को अङ्कको मालिक बुध ग्रह शिक्षा प्राधान्य भएको छ। त्यो बुध गएर 11 को अङ्कमा गएर सूर्यको नजिक गएर बसेको छ। अस्तको दोष बुधलाई लाग्दैन। अनि सँगसँगै 3 को अङ्क पराक्रमको मालिक ठिकै रहेछ। पढेकै आधारमा, पढाइकै आधारमा कर्म हुन्छ अरे, कर्मकै आधारमा फल मिल्छ अरे, यो राम्रो कुराकानी हो। भाग्य भन्ने कोठामा शनिको घर छ, शनि ग्रह लग्नमा गएर बसेको छ, त्यहाँ शुक्र पनि बसेको छ। यहाँनिर भाग्य भन्ने कोठामा धातु, मेसिनरी सामान, शुक्रले विलासिता, सेतो चिजहरू चाहिँ भाग्य चम्काउने, भाग्य बढाउने, भाग्य प्रदायक हुँदैछ। अघिको कुरा पढाइ, कर्म, काम बढाउने, त्यसले केही धन बढाउने भन्ने कुराकानी राखो, तर यो भाग्य भन्ने कुरा अझ अर्को कुराकानी हो, धेरै विशिष्ट कुराकानी हो। रोगसँग, स्वास्थ्यसँग सन्दर्भ जोड्ने हो भने चाहिँ तुला, भाग्यमा छ त्यहाँनिर तुलाको घर हो, रोगसँग सम्बन्ध राख्ने अनि सँगसँगै लग्नेश हो, ठिक छ। लग्नेशलाई त्यत्रो धेरै ठुलो रोग लाग्ने ओर्ने त्यो खराबी छैन, ठिकै छ, राम्रै छ। माङ्गलिक दोष भन्ने विवाहमा एक किसिमको अलिकति खराबी दोष देखाइरहेको छ। लग्ने व्यय च पाताले भन्ने एउटा सूत्र रहन्छ। केन्द्रीय गते च राहु नमङ्गली दोष भन्ने अर्को सूत्रले माङ्गलिक दोष न्यूनीकरण गरेको छ, तर पनि सावधान हुनुपर्ने हुन्छ विवाहका क्रममा। यति कुराकानी जोड्यौँ। कुण्डली मिलान गर्ने, चिना हेराउने अथवा यसो माघी विवाहमा कन्भर्ट गर्ने हुन्छ नि, यति गरिदिनु भयो भने राम्रो हुन्छ। त्यतिखेर केही उपचारका लागि केही पूजापाठको पनि कुराकानी हुन्छ, अर्को विवाह नामको पूजा विधि हुन्छ, त्यो गराइदिनु भयो भने राम्रो हुन्छ। अरू कुराकानी ठिकठाक छन्, राम्रा छन्। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार,
हजुर नमस्कार सर,
कुन ठाउँबाट?
म सूर्यविनायकबाट राम खाती।
अहिले कसको बारेमा?
मेरै बारेमा।
दसैँ कस्तो आउँदैछ त्यतातिर?
दसैँ ठिकै छ, आइराखेकै छ। अब
यसो बाहिर हेर्दाखेरि के चाहिँ देखिनुहुन्छ? दसैँमा के देखिन्छ त्यहाँनिर?
यहाँ अब यसो लागि किनमेलको लागि बाहिरहरू अब मान्छेहरू रमझमै छ भनौँ।
जोस दसैँ आउँदैछ भनेर सङ्केत देखिँदैछ।
हजुर,
भन्नु न, जन्ममिति भन्नु त तपाईँको?
मेरो 2045 साल
अनि
फागुन 15 गते।
15 गते फागुन महिना 45 भन्नुभयो।
हजुर,
समय,
समय दिउँसो 3 बजे,
जन्मिएको जिल्ला?
दोलखा।
दोलखा। ल ठिक छ। अनि अहिलेसम्म तपाईँले राशि हेर्दै हुनुहुन्छ तुला,
हजुर, तुला राशि हो
आइतबारको जनबार तुला राशि। जिज्ञासा के छन्?
मेरो। अब यसो अब समग्रमा बताइदिनु न, ऊ कस्तो छ होइन मेरो भाग्यरेखा यताउताको।
यो हुन्छ हुन्छ, सुन्दै गर्नलाई हामी कुराकानी जोड्छौँ। हस् हस्, धन्यवाद, नमस्कार। अब यहाँनिर तपाईँको कुण्डलीले के बताउँदैछ भने नि, सूर्य र शुक्र सँगै बसे, सूर्य पनि सँगै बसो, दशाहरूले के भन्दैछन् भन्ने कुरा राख्नुभयो। स्वगृही मङ्गल हो, त्यसले लग्नेशको पनि अवस्था बनाएको छ, यो ठिक छ। जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवाबाट उत्पादन हुने चिज, फल्ने चिज, उम्रने चिज, होटल रेस्टुरेन्ट मेडिकल सेक्टर तपाईँका लागि धेरै नै काम दिने काम अथवा दाम दिने काम, धेरै दाम कमाउने काम। अनि अर्को कुरा रहन्छ तुला राशि हो, तरल पदार्थ सेतो चिज पनि तपाईँका लागि दाम दिने काम। अब अर्को कुराकानी आउँछ, अहिलेको दशामा शनिको दशा चल्दैछ, 76को 6 महिनासम्म शनिको दशा चलिकन केही बिग्रदैन कहिले पनि तपाईँका लागि। कुनै व्यक्तिले साढे साती रहेछ भन्नुभयो भने पनि त्यो नडराइकन चुपा लगाएर बस्दा हुन्छ, साढे साती त गइ नै सको र पनि आउँदाखेरि पनि राम्रै हुन्छ तपाईँका लागि। अनि सँगसँगै अर्को कुराकानी के गर्नुहोला भने तपाईँका लागि राम्रोका लागि दुर्गा माताको आगमनसँगै हामी दुर्गा माताकै कुराकानी जोड्छौँ। यो नवरात्रभरि तपाईँले के बार्न सक्नुहुन्छ? के म माछा मासु खान्न, अथवा म चुरोट रक्सी खान्न, अथवा खैनी खानुहुन्छ भने त्यो खान्न, 9 दिनसम्म माताको आशीर्वादले यो नराम्रो चिज म छोड्छु, छोड्ने प्रयास गर्छु। यो 9 दिनसम्मको आशीर्वादले मलाई हे माता, हे महाकाली, महालक्ष्मी, महासरस्वती, त्रिगुणात्मिका नवदुर्गा देवी मलाई आशीर्वाद दिनुहोला भनेर सम्झिनुहोला। यो 9 दिन छोड्ने बल जप्ती छोड्ने प्रयास गर्नु भने दशौँ दिनदेखि खान मन नलाग्ने नखाने होइन। 9 दिनका लागि तपाईँले सङ्कल्परत रहेर बस्नुभयो भने तपाईँको यस किसिमको मानसिकता सङ्कल्पपरक कुराकानीहरू बन्ने छन्। अब अन्य साथीलाई पनि हामी तपाईँका यो चाहिँ कुरा मेरो गल्ती हो, म अलि बढी रिसाउँछु, म अलि बढी चुरोट खान्छु, म अलि रक्सी खान्छु, मेरो अलिकति जीवनमा व्यवस्थापन अलि राम्रो भइरहेको छैन, समयको व्यवस्थापन भएको छैन कि के भएको छैन, खानपिनमा म अलि त्यति हेलचेक्राइ गर्छु, यस्ता हुन्छ नि। आफ्नो समस्या त आफूलाई थाहा हुन्छ नि। म यो समस्याग्रस्त छु, म यो मेरो मानसिकतामा समस्या छ होला, मेरो बानीमा मानसिकतामा वा बोलीमा अलिकति कटुपन वचन आउला, अथवा बोल्नै मन लाग्दैन, वाक्क दिक्क लाग्छ, मान्छेले कप्टी भन्छन्, कुडी भन्छन्, के भन्छन्, आरोप लाउँछन्। तपाईँलाई मान्छेले कुराकानी गर्दा के गर्छन्, अल्छी छ यो भन्छन्। जे तपाईँको नराम्रो चिज मान्छेले भन्छन् नि अथवा तपाईँलाई लागेको छ नि भित्र मनमा, त्यो चिज यो नवरात्रभरि हे माता, हे दुर्गा माता, मेरो आशीर्वाद दिनुहोला, त्यो कुराबाट म बच्न सकौँ अब आगामी दिनमा सम्झिनु भयो भने राम्रो हुन्छ। सँगसँगै यस किसिमका कुराहरू तपाईँ हामीसँग सेयर गर्नुभयो अनि मेरो यो नराम्रो बानी छ, अथवा वर्षौँदेखि व्यापार व्यवसाय गरिरहनु भएको किन उठ्नै सकेको छैन, त्यसै जिङ्ग्रिङ्ग परिरहेछ, अथवा हिजो अस्तिसम्म राम्रो चल्थ्यो व्यवसाय, रोकियो अहिले बा झ्याप्प रोकियो, चल्दै चल्दैन, हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँलाई सामूहिक दुर्गा पूजाको अवस्थामा राख्न सक्छौँ र त्यो सङ्कल्प तपाईँको मार्फत गराउँछौँ वा तपाईँकै कार्यालयमा, तपाईँकै घरमा एउटा आयोजना गर्छौँ कि तपाईँको मूल समस्या यो हो, यो समस्या जाओस्। हे दुर्गा माता, सर्वाबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्यो मत्प्रसादेन भविष्यति न संशयः, एउटा मन्त्र रहन्छ। अथवा विवाह भइरहेको छैन, विवाहमा बाधा देखिरहेको छ, केटाहरूका लागि पत्नी मनोरमां देही मनोवृत्तानुसारिणीं तारिणीं दुर्ग संसार सागरस्य कुलोद्भवां भन्ने यो मन्त्र लगाएर चण्डी पाठ गराएर मातासँग मागेर हाम्रो जनकज्यू पनि मेरो भन्दै नाकातिर देखाउँदै हुनुहुन्छ, विवाहका सन्दर्भमा प्राविधिमा साथ दिँदै हुनुहुन्छ। अन्य साथीभाइको आफ्नो आफ्नो जे समस्या छ त्यो समस्याबाट, जस्तो शत्रुले बाधा गरे होइन, केटीहरूको विवाहमा बाधा भइरहेको छ, किन किन गर्न मान्दै मान्दिनँ, क्या हो केटोको कुरा ल्याउने बित्तिकै बड्किन्छ बा भन्ने हुन्छ नि, आमा बुवालाई समस्या भइरहेको हुन्छ। त्यस्तो स्थिति छ भने तपाईँको घरमा, तपाईँको कार्यालयमा वा हाम्रो सामूहिक पूजामा, मठ मन्दिरको पूजामा संलग्न गराउन सक्छौँ। हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ, नाम टिपाउन सक्नुहुन्छ, बसौँला, छलफल गरौँला, कति पाठ गराउने, 1 पाठ गराउने, 3 पाठ गराउने, 5 पाठ गराउने, 9 पाठ गराउने वा शत आवृत्ति चण्डी, 108 आवृत्ति चण्डी पढाएर होइन त्यसबाट राम्रो गराउने, त्यसको होइन एक किसिमले हामी हृदयतः जिम्मा लिएर गर्छौँ। तपाईँको यो काम बन्ने कुरामा, ढुक्क बनाउने कुरामा जिम्मा लिएर हामी पूजा गराउँछौँ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार, कुन ठाउँबाट?
हजुर नमस्कार, म पर्वतबाट।
अहिले पर्वतमा हुनुहुन्छ?
नै अहिले चाहिँ गङ्गाबु।
ए अहिले गङ्गबु। अनि भन्नु न जन्ममिति भन्नु न।
2046 असार 22।
अनि 22 गते 4 महिना 2046 साल, समय
हजुर। समय दिउँसोको 3 बजे।
दिउँसोको 3 बजे, जन्मिएको जिल्ला पर्वत।
पर्वत,
अनि नि हामी राख्दैछौँ लुम्बिनी अञ्चल पर्छ, धौलागिरी पर्छ, धौलागिरी परो, पर्वत आयो।
धौलागिरी।
अनि राशि अहिलेसम्म कन्या हेर्नुहुन्छ, सिंह, 22 गते साउन महिना 46 साल दिउँसोको 3 बजे पर्वत।
होइन, सिंह। हजुर। हजुर। हजुर।
कन्या सुरु भएको पनि एक दिन भइसक्यो, 21 गतेको दिउँसैदेखि कन्या सुरु हुन्छ, सिंह त 21 गतेको बिहानै सकिन्छ।
ए हजुर।
यसो पो भयो त यहाँ त के गरौँ अब, 22 गतेलाई राखिदिउँ कि सिंह खोजेर ल्याउँ?
सिंह मतलब 22 गते सिंहबाट छ मेरो कुण्डलीमा।
कुरा बुझ्नुभयो? 21 गतेतिर जाउँ त त्यसो भए।
हस् हुन्छ।
21 गते गयौँ हामी। 21 गते जाँदा पनि 3 बजे चाहिँ सिंह छैन, कन्या सुरु भइसकेको छ अघि नै होइन।
हजुर।
दिउँसोको 12 बजे हेर्दाखेरि के हुन्छ भने कन्या नै छ, 10 बजे हेर्दा चाहिँ सिंह छ।
हजुर।
21 गतेको बिहानको 10 बजे मात्रै सिंह छ।
21 गते बिहान 10 बजे मात्र। हजुर।
ल ठिक छ, हामी यसो तानतुन पारेर भन्छौँ। यस्तो स्थितिमा धेरै स्पेसिफिक कुरा गरौँ भने हामी नै फेल हुन्छौँ, फेरि नमिल्न गयो भने त ए जान्दैन त्यो भन्न थाल्नुहुन्छ तपाईँले।
हजुर हजुर। होइन, त्यस्तो होइन।
ल ठिक छ, के चाहिँ कुरा जोडौँ भन्नु त?
अब यसको दशा ग्रह के छ सर, होइन? अनि पढाइमा के छ, अनि यो जागिरमा चाहिँ के सम्बन्धी जाँदा राम्रो हुन्छ, गभर्मेन्ट जागिर, प्राइभेट जागिर?
ल ठिक छ, हामी जोड्छौँ। पर्वतमा दसैँ आएको सङ्केत कसरी आउँछ, के चाहिँ गर्छन् मान्छेले अब दसैँ पो आएछ जस्तो लाग्छ?
हजुर।
पर्वत जिल्लामा दसैँ आउँदा कस्तो हुन्छ माहौल, अलि अगाडिदेखि कस्तो देखिन्छ, दसैँ आए जस्तो लाग्छ अलिकति भित्र मनमा?
हजुर। होइन, त्यस्तै हो सर, पहिला पहिला जस्तो अहिले त्यस्तै।
थाहा छैन होइन, तपाईँले कुरा बुझ्नु भएन। ल ठिक छ, हस् हस्, धन्यवाद। सरकारी जागिर खानालाई अलिक चनाखो रहनुपर्छ है यस्ता कुरामा, ठ्याक्क क्वेसनको एन्सर दिन सक्नुपर्छ है साथी। ल धन्यवाद, सोधिदिनु भयो होइन। तपाईँको जिज्ञासाको समाधान खोज्छौँ हामी, तर जिज्ञासा सँगसँगै यो जन्ममितिहरू मिलेन भने नि हामीलाई अलिकति गाह्रो गाह्रो अप्ठ्यारो अप्ठ्यारो हुन्छ। सामान्यतया सिंह राशि भन्नुभयो, सूर्यको प्लेसमेन्ट चाहिँ कन्फर्म हो, सूर्य कुण्डली कहीँ बिग्रदैन, किनभने तपाईँ साउन महिनामा जन्मिएको साउन नै होला पक्कै पनि, त्यत्रो धेरै फरक होइन होला। साउन महिनामा 2046 सालमा जन्मिएको मान्छेको कुण्डली भन्यौँ हामीले, अब यो चाहिँ बढी मात्रामा मिल्ने जस्तो अवस्थिति देख्यौँ, लग्नमा पुर्यायौँ, दिउँसोको कुरा हो, प्रयास गर्न सक्नुहुन्छ सरकारी जागिरका लागि। ओम गृणी सूर्याय नमः, ओम गृणी सूर्याय नमः, यो मन्त्रको उच्चारण अधिक मात्रामा गर्नुभयो भने सरकारी जागिरका लागि बढी मात्रामा सकारात्मक बनाउँछ। एक अर्को कुरा रातो किसिमको फुल रोप्नु, रातो किसिमको भाँडामा भनेको तामाको भाँडामा केही चिज राखेर अनि खाने गर्नुभयो भने राम्रो हुन्छ, भनेको पानी राखेर खाने गर्नुभयो भने राम्रो हुन्छ। यो कुराकानी रहेको छ। अरू ठिकै छ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार,
नमस्कार गुरु।
कुन ठाउँबाट?
हजुर, म यहीँ विजय चोकबाट।
अनि
मेरो बाबुको बारेमा गुरु, अनि बाबुको जन्ममिति चाहिँ 2062 साल बिहान 4 बजेर 5 बज्नलाई 5 मिनट बाँकी थियो, दाङ जिल्ला।
साल मात्रै, साल महिना गते सबै चाहिन्छ नि,
हजुर, साल चाहिँ नि भदौ साल, भदौ के अरे 2062।
होइन? अनि
अनि भदौ 13 गते, 12 सिद्धिएर 13 लाग्ने त भनौँ। अब बिहान
13/5/2062, समय कति?
हजुर 5 बज्नलाई 5 मिनट बाँकी, 12 सकेर 13।
4:55। जन्म जिल्ला
दाङ गुरु, दाङ।
दाङ।
हजुर, घरैमा।
राप्तीको दाङ। ल ठिक छ,
हजुर, अनि उसको पढाइको बारेमा दशा गरा, अनि आमासितको सम्बन्ध अनि कस्तो छ, अनि कुन तिथि रहेछ भनेर गुरु।
ल ठिक छ, हुन्छ। दाङमा दसैँ कसरी आउँछ ल भन्नु न आमा।
म त यहीँ छु,
ठिक छ, दाङको कुरा सोध्दैछौँ, दाङबाट आउनुभयो नि त तपाईँ।
दाङबाट आएको त 2-3 वर्ष भयो। अब यहाँ जस्तो उस्तै त हो नि उहाँ पनि।
हे तेरिका, पिङ हाल्छन् कि चङ्गा उडाउँछन् कि रोटा पकाउँछन् कि?
चङ्गा उडाउँदैनन्, रोटीहरू पकाउँछन्, फिनी पकाउँछन्, सेल पकाउँछन्, फुरनदाना बनाउँछन्।
हो, फोरन दाना कसरी पकाइन्छ?
फुरनदाना त अब तेलमा चिउरालाई फराट फुराउने, अनि दालमोट सालमोट मिसाउने, खुवाउने पाहुनालाई।
हो नि, हाम्रातिर यस्तो गर्दैनन्, यो सुन्न पाइयो आमाका मुखबाट।
हजुर।
हस् धन्यवाद, हस् हस् धन्यवाद, नमस्कार। अब यो कुराकानी रहन्छ यहाँनिर। अघि हामीले सुरुमा जोडेका थियौँ दसैँ यसरी आउँछ भनेर, अब दाङतिरको फोरन दानाका कुरा ल्याउनु भयो होइन। विराटनगरतिर अनरसा भनेर बताइन्छ, बनाइन्छ, यो रोटीकै एउटा अर्को परिकार हो होइन। विभिन्न स्थानमा विभिन्न तरिकाले, जस्तो काठमाडौँतिर चङ्गा उडाइन्छ होइन, अब दाङतिर चङ्गा उडाइँदैन अरे। कस्तो संस्कृति छ हाम्रो देश होइन, अलग अलग ठाउँमा अलग अलग ढङ्गमा मनाउनुहुन्छ। सेतो टिका लगाउनुहुन्छ कसैले, कसैले रातो टिका लगाउनुहुन्छ, कसैले यता निधारको यता छेउछेउतिर लगाउनुहुन्छ। दसैँ कस्तो राम्रो, कति रमाइलो माहौल नै। अब दसैँ आयो, दसैँ आयो आयो, अब आइसक्यो, घर दैलो ढोकामा आइसक्यो। अब यहाँनिर कुराकानी जोड्दैछौँ तपाईँको छोराको 13 गते 5 महिना 2062 सालको बिहानको रातिको 4:45-55 हो। 13 गते उज्यालो हुने बेलामा हो यो, त्यही भन्नुभएको छ। मिथुन राशि आउँछ, कर्कट लग्न आउँछ, लग्नमा शनि बसेको छ बुधसँग। ठिक छ, राम्रो छ, राम्रो कुरा हो। लग्नमा बुध बस्नु राम्रो कुरा हो। हरियो परियोसँग सन्दर्भ जोडेर कामहरू अगाडि बढ्छन्, अथवा ढुङ्गा माटो गिटीसँग सन्दर्भ जोडेर कामहरू अगाडि बढ्छन्, अथवा सूर्य 5 को अङ्कमा छ, धन प्राधान्य कोठामा छ, त्यसले सरकारी जागिरको जागिर दिने लिने कामहरू राम्रो गर्छ भनेर बताउँछ। यो अर्को राम्रो कुरा हो। शुक्र 6 को अङ्कमा छ, राहुले हेरेको कोठा हो, पराक्रम भन्ने कोठामा निच भएर बसेको छ। केटीहरू स्त्रीहरूबाट पीडा हुन्छ कि बात लाग्छ कि भन्ने सङ्केत गर्दछ। सानैदेखि वृद्धाश्रम महिलालाई होइन, अथवा विधवा महिलालाई सेवा गर्ने, केही खानेकुरा खान दिने, खुसी बनाउने भन्ने सन्दर्भ जोड्नुभयो भने त्यहाँबाट आउने नकारात्मक दोष जान्छ। प्लस अब फेरि यहीँनिर जोड्छौँ, माताको पूजाआजामा यदि तपाईँलाई केटीहरूबाट, स्त्री जातिबाट दोष छ, तपाईँ केटा हुनुहुन्छ वा केटी हुनुहुन्छ त्यसमा केही फरक पर्दैन। संसारमा त्यही दुईटा लिङ्ग, पुरुष लिङ्ग, पुरुष अथवा स्त्रीलिङ्ग, अहिले तेस्रो लिङ्गी केही भन्ने प्रचलन रहन्छ। यो पनि एउटा प्राकृतिक कुराकानी नै हो। तर सामान्यतया यो माता विशेष पूजा, अहिलेको यो नवरात्रको पूजा चाहिँ माता विशेष पूजा भएका कारणले गर्दा स्त्रीलिङ्गीबाट तपाईँ पीडित हुनुहुन्छ, दुखित हुनुहुन्छ भने, शत्रु लागेका छन् भने यो पूजामा विशेष सम्झनुहोला। 9 दिनको दिनमा अलग अलग 9वटा दुर्गा मातामा दर्शन गरेर, हे माता, हे दुर्गा माता, मलाई यो किन किन यो स्त्रीहरूले केटीहरूले मलाई दुःख दिए, खराब गरे, के गरे, शत्रु लागे, के गरे छ भने, तपाईँ केटी नै हुनुहुन्छ भने पनि, स्त्री नै हुनुहुन्छ भने पनि, वा पुरुष नै हुनुहुन्छ भने पनि यो विधि अपनाउन सक्नुहुन्छ। 9 ठाउँबाट प्रसाद अलग अलग ठाउँबाट ल्याउनु, अलिकति फुल अलिकति के हुन्छ नि, 9वटा मन्दिरमा गएर अलिअलि प्रसाद ल्याउनु, पोको पार्नु, रातो पोको पार्नु, रातो कपडामा पोको पार्नु, सिरानीको नजिकमा राख्नु, सिरानीको ठिक माथि राख्नु, किनभने केटी हुनुहुन्छ भने मेन्सुरेसन भएको बेलामा त्यो छुनु हुँदैन हैन, अथवा सिरानी मुनि राख्दा पनि हुन्छ तर मेन्सुरेसन भएको बेलामा त्यो छुनु हुँदैन भनेर सिरानीभन्दा ठिक नजिकै अलिकति माथि काहीँ कतै घडीको पछाडि अथवा केही प्रमाणपत्रको पछाडि अथवा केही पछाडिपट्टि त्यहाँ राखिदिनु, ताकि तपाईँको नजिक टाउको नजिकमा रहोस्। त्यसले धेरै राम्रो गर्छ। अब यो बच्चाको लागि, तपाईँको छोराको लागि पनि नवरात्रको 9वटा दिनमा अलग अलग माता मन्दिरमा गएर अलग अलग ठाउँबाट अलग अलग फुल अक्षता के के ल्याउनु र अलिकति पोको पार्नु र राखिदिनु, उसको सिरानीमा राखिदिनु, धेरै राम्रो हुन्छ। थाहा पाउनुहुनेछ उसको ऊर्जा बढेको कुरामा, जाँगर बढेको कुरामा, पढाइ बढेको कुरामा धेरै कुरा थाहा पाउनुहुनेछ। यो कुराकानी हामीले विधि अपनायौँ, यो विधि सुनायौँ। अब हामी बिदा माग्ने बेला हुन हुन आँटेको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ। हामीले हाम्रो बसाई हात्तीगौडा जगन्नाथ मन्दिरको शरणमा रहन्छौँ। त्यहाँनिर सामूहिक पूजा तपाईँको पाठ सङ्कल्पसहित गराउँछौँ। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ वा तपाईँ कार्यालयमा पूजा गराउन चाहनुहुन्छ, तपाईँको कार्यालयमा वा घरमा हामी सम्पूर्ण सामान, पण्डितजी होइन, तपाईँ कति आवृत्ति पढाउन चाहनुहुन्छ, 1 दिन, 3 दिन होइन, 5 दिन, 9 दिन, सुरुदेखि अथवा सप्तमीदेखि अथवा पञ्चमीदेखि पढाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो ठाउँमा, तपाईँको ठाउँमा कसरी सहज हुन्छ, तपाईँसँग के सामान छैन, के चिज छैन, पण्डित हुनुहुन्न कि सामान हुनुहुन्न कि विधि थाहा छैन कि, सबै कुरा हामी बताउन सक्छौँ। 9841405073 हामीलाई सम्पर्क गर्ने नम्बर 9841405073। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज तपाईँ अहिले सुन्दै हुनुहुन्छ, सुन्दै रहनुहोला। युट्युबमा त्यो नम्बरबाट सर्च गर्नुभयो भने हामीले बताएका राम्रा राम्रा कुरा, हाम्रा कुरा सटिक रूपमा राख्ने गरेका छौँ। प्रविधिमा साथ दिनुभयो जनकज्यूले, तपाईँले सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। दसैँ आउँदैछ, तपाईँको दसैँ जस्तै अरू पशु पंक्षी प्राणी मानवदेखि लिएर सम्पूर्ण चराचर जगतको दसैँ होस्। तपाईँ दसैँ मनाउने अनि अर्कोलाई दुःख दिने त्यो त भएन नि, यो त मिल्दैन नि। त्यसर्थमा हार्दिक शुभकामना ती पशु पंक्षीका लागि पनि दसैँ बनोस्। आजलाई म तुलसी भारद्वाज नौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।